पानी भएको क्षेत्र होइन। जस्तै हामी धरान जान्छौँ, धरानबाट 18 किलोमिटर माथि पुगेपछि भेलटार आउँछ। 18 किलोमिटर जानु परेन यहाँ झापाबाट। झापाबाट जम्मै 4.5 किलोमिटर तपाईँ ट्र्याक गर्नु भने पुरा गर्मी भइरहेको बेलामा तपाईँ चाहिँ यहाँ माथि पहाड चढ्नुभयो भने के हुन्छ, सलकपुर चाहिँ आउँदा भयो भने के हुन्छ भने तपाईँहरूलाई शीतल फिलिङ हुन्छ, किनभने त्यो हावापानी नै हाम्रो त्यो खालको छ र क्लाइमेट राम्रो छ होइन। र सलकपुर एउटा 350 घरधुरीहरू बसेको, यहाँ चाहिँ बहुभाषी बहु जनजाति होइन, आदिवासी जनजाति सबै दलित होइन, जति पनि हाम्रोमा चाहिँ विभिन्न हामी सयौँ फुल्का थुङ्गा हामी भन्छौँ नि, सयौँ फुल्का चाहिँ जसरी हामी एउटा एकै ठाउँ जम्मा भएर बसिरहेको छौँ, त्यसै गरेर यहाँ पनि विभिन्न 30-40 जातहरू छौँ हामी यहाँ।
यो त आउँछ।
छेत्री बाहुन होइन, विश्वकर्मा, दर्जी भयो, अनि यहाँ चाहिँ सबभन्दा बढी जनजातिहरू हुन्छ राई र तामाङहरू। जस्तै तपाईँहरू त्यहाँबाट अलिक तलसम्म घुम्न जानुभयो भने चाहिँ यहाँ चाहिँ तामाङ बस्तीहरू देख्न पाउनुहुन्छ, टिपिकल खालको। अनि इन्डियाको छेउमा चाहिँ बसेका तामाङका घरहरू, त्यहाँ देखि भइरहेका त्यहाँ भएका चाहिँ खेतीहरू, त्यहाँ चाहिँ के सुपारी खेतीहरू। यहाँ सलकपुरमा चाहिँ यो नसोच्नु होला, सलकपुर झापामा सुपारी हुन्छ, हाम्रो गाउँको पुछारमा सुपारी। हामीले सुपारी खानु पऱ्यो भने हामीले यहीँ गाउँको सुपारी पनि खान सक्छौँ, यहीँ आँप फल्छ, यहाँ लिची पनि फल्छ। अलिक पछि तपाईँकोमा लिची सक्छ, हाम्रोमा लिची हुन्छ। यहाँ चाहिँ कस्तो भने मिश्रित खालको हावापानी छ, हावापानी एकदमै अत्यन्त सुन्दर छ। यहाँ मौरीको मह पाइन्छ, एभोकाडो पाइन्छ, कफी पाइन्छ, कुचो पाइन्छ, सुन्तला पाइन्छ, जैविक विविधताले भरिपूर्ण छ होइन। त्यसले गर्दाखेरि यसलाई यस्तो ठाउँहरूमा चाहिँ के छ भने नानीहरूले पनि आउँदै गर्दाखेरि केही न केही कुरा सिकिन्छ होइन। किनभने अहिले घुम्नु डुल्नु यसरी सरहरूले ल्याउनु भएको छ, यो ठुलो कुरा हो। भलै 2-4 रुपियाँ पैसा खर्च हुन्छ, अहिलेदेखि नै तिमीहरूले सारा कुरा बुझ्यो भने नलेज बटुल्छ। त्यो नलेज कसको लागि होइन? आज 500 रुपियाँ पैसा कहीँ गएर तिमीले खर्च गरेर घुमेर सक्छौ, सेफ्टी गरेर त्यहाँ के सिक्छौ, यहाँ आएर के सिक्छौ, अर्को ठाउँ जान्छौ कि। यदि बजारमा गएर मोमो खाने चाउमिन खाएर उडाउने हो भने होइन, त्यो पनि खानुपर्छ, तर त्यो पनि एउटा अवसरमा। तर यस्तो चिजहरू यो अपर्च्युनिटी हो, अपर्च्युनिटी कहिले you never miss the opportunity. किन अपर्च्युनिटीले चाहिँ मान्छेलाई त्यो मौका जहिले लिन सक्नुपर्छ है, कहिले गलत ट्र्याकमा जानु हुँदैन। किनभने हिजो चाहिँ हाम्रो बाबाहरू चाहिँ नि हिजो यातायात थिएन, ट्रान्सपोर्टेसन थिएन, कम्युनिकेसन केही थिएन, अनि त्यहाँबाट कमाएको पैसा के गरिदिनु त भन्दाखेरि छोराछोरीलाई दिने, जग्गा जमिन किनिदिने, अनि हामी चाहिँ त्यसमै रजाइ गरिरहेको। अब हामी त्यसो गर्न सक्दैनौँ। अब मेरो छोरालाई म गर्न सक्दिनँ, अब मेरो जिन्दगी मैले जिउनुपर्छ, मलाई उसलाई गुड एजुकेसन दिने हो, बाँकी म केही पनि दिन्न उसलाई। मसँग उसले बाबु मलाई अंश चाहियो, म अंश दिने होइन, अब म गुड एजुकेसन दिने हो, त्यो उसले उसमै डिपेन्ड हुन्छ। अब उसले म पढेर म आफ्नो पाराले गर्छु भन्छ, ठिक छ, नभए अब हामीले के गर्न सक्दैनौँ भनेपछि तिमीहरूले पनि सेम केस है, कहिले गलत बाटोमा हिँड्नु हुँदैन होइन, गलत डिसिजन लिनु हुँदैन। इलेक्ट्रोनिक डिभाइसहरूको कुराहरू आइरहेछ, मोबाइलहरू आइरहेछ, दुनियाँ टिकटक बनाएको छ, के बनाएको छ होइन, पब्जी बनाएको छ, त्यस्तो गलत कुराहरू नलिने। तिमीहरूको एउटा थिम यो राख्ने, जस्ट त्यसलाई इन्जोयको रूपमा मात्रै लिने। कोही बेला हेर्छु छुट्टी भयो ट्याक्क यसो युज गरेँ छोडिदिइहाल्ने, त्यसलाई एउटा सामान्य लुडो खेले जस्तो सम्झिने, तर त्यसमा भित्र छिर्ने होइन। कि त टिटुके खेल्न जानु पऱ्यो, त्यो अहिले गएका छन् त्यस्तै हुन सक्नु पऱ्यो होइन। होइन भने हाम्रो के छ, हामीले बाबाआमाले दुःख गरेर पढाएको नानीहरूले राम्ररी पढ्नु पऱ्यो है। र मैले तिमीहरूलाई भन्ने गरेको कारण के भने मेरो पनि छोराछोरी छन्, तिमीहरू जस्तै पढिरहेका छन् होइन। मैले दिने शिक्षा त्यही हो, भोलि सही बाटोमा हिँड होइन, उज्जवल भविष्य बनाऊ, सलकपुरलाई फेरि पनि होइन अलिक ठुलो भएर ज्ञानी बनेर ठुलो मान्छे बनेर फेरि पनि आउनु होइन, माया गरिराख।
साँच्ची नै माया गर्ने यो ठाउँलाई।
साथीभाइहरूलाई पनि भन, यहाँ पनि राम्रै रेस्पोन्स पाइयो त्यहाँ जाँदाखेरि भन्ने एउटा होइन। फेरि पनि कुनै दिन होइन आउने एउटा मौका मिल्यो भने साथीभाइसँग घुम्न आऊ भन्दै म चाहिँ नानीहरूलाई होइन अब लामो बाटो छ, जानु छ, हिँड्दै जानु छ होइन, त्यसले गर्दाखेरि अरू पनि ठाउँ यसो हेरेर मनोरञ्जन लिँदै जानु भन्दै है मेरो कुराहरू यहीँ राख्छु। ल बाई। है।